आगामी मंगिर 4 गते हुने निर्वाचनमा उम्मेद्वारहरूले निर्वाचनको खर्चको अनुमानित रकम मनोनयन पत्र दर्ता गर्दा नै जानकारी गराउनु पर्ने भएको छ। निर्वाचन आचार संहिता 2079 लाई सुझावका आधारमा परिमार्जन र संशोधनका लागि दलहरूसँग छलफल गर्दै निर्वाचन आयोगले अनुमानित चुनावी खर्च र स्रोतका बारेमा मनोनयन पत्र दर्ता गर्दा नै जानकारी गराउनु पर्ने जनाएको हो। त्यस्तै उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्दा नै आफ्नो सम्पत्ति विवरण र व्यक्तिगत विवरण बुझाउनु पर्ने व्यवस्था समेत आयोगले गर्न लागेको छ। त्यस्तै निर्वाचन प्रचारमा 10 वटासम्म राष्ट्रिय प्रयोग गर्न पाउने व्यवस्था आयोगले गर्न लागेको छ। निर्वाचन आचार संहिताका बारेमा दलहरूबाट मिश्रित सुझावहरू आएको र सुझावहरूका आधारमा छिट्टै राजपत्रमा प्रकाशनका लागि पठाउने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। त्यस्तै दलहरूसँग खर्चको सीमाका बारेमा पनि छलफल भएको र अर्को बैठकले टुङ्गो लगाउने उहाँले बताउनु भएको छ। बैठकमा प्रमुख निर्वाचन आयुक्तले आचार संहिता कार्यान्वयनमा जोड दिनुभएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
आज आयोगले मूलत तीनवटा विषयलाई लिएर राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएको हो। एउटा त आसन्न निर्वाचनको तयारीका सन्दर्भमा जुन कुरा हामीले यहाँहरूलाई पटक पटक भनिरहेछौँ त्यही कुराहरू हामीले बतायौँ र त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो, राम्रो त्यसलाई स्वागत गर्नुभयो। अर्को चाहिँ अब खर्चको सीमाको विषय पनि उहाँहरूसँग छलफल भयो र त्यो खर्चको सीमाका सन्दर्भमा विभिन्न खालका धारणा आएका छन् र अर्को बैठकबाट टुङ्गो लगाउने गरी त्यो विषय चाहिँ अहिलेलाई त्यसरी चाहिँ टुङ्गिएको छ। र मूल रूपमा आज आयोगले उहाँहरूलाई बोलाएको आचार संहिता जुन आचार संहिता 2079 छ र त्यही आचार संहिता हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि त्यो कार्यान्वयन भएको थियो। त्यसमा पछिल्लो समयमा विभिन्न समीक्षाहरूबाट प्राप्त सुझावका आधारमा र उहाँहरू नै राजनीतिक दलका विभिन्न तह र तब्काबाट आएका सुझावका आधारमा यसलाई परिमार्जन र संशोधन गर्ने प्रयोजनका लागि उहाँहरूको राय सुझाव दिन बोलाइएको हो मूलत। र यसमा मिश्रित सुझावहरू प्राप्त भएका छन् र आयोगले ती सबै सुझावहरूलाई मनन गरेर, मन्थन गरेर, विश्लेषण गरेर केही समयभित्रमा चाहिँ राजपत्रमा प्रकाशित गर्नका लागि पठाउने तयारी गरिराखेको छ हैन। र अब उहाँहरूका प्राप्त सुझावलाई अब अन्तमा माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले अब सबै सुझावहरूको स्वागत गर्दै ती सबै सुझावहरूलाई इन्कर्पोरेट गर्न मिल्नेसम्मको हदसम्मको इन्कर्पोरेट गरेर चाहिँ प्रकाशित गर्ने, स्वीकृत गर्ने कुरा जनाउनु भयो। एउटा विषय अलिकति पेचिलो ढङ्गले आयो, जुन कुरा तपाईँले पनि सुरुमा उठाउनु भएको थियो, कार्यान्वयनको विषय। माननीय प्रमुख निर्वाचन आयुक्तले उहाँहरूलाई प्रश्न गर्नुभयो, के निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको हो हैन? अब त्यसमा अब उहाँहरूबाट त्यसको जवाफ आएन। अर्थात् आचार संहिता निर्वाचन आयोगले बनाएर आचार संहिता उल्लङ्घन गर्ने निर्वाचन आयोग होइन, राजनीतिक दल वा उम्मेदवारहरूले नै उल्लङ्घन गर्ने हो। त्यसो भए हुनाले उहाँहरूले यो विषयको जिम्मेवारी लिएर आफ्नो ढङ्गले सबैले आचार संहिता पालना गर्नका लागि माननीय प्रमुख आयुक्तज्यूले सबै राजनीतिक दल।
छलफलपछि नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले यसअघिको निर्वाचनमा भएका विकृतिलाई अन्त्य गर्दै आयोगले नयाँ आचार संहिता ल्याएको र यसबारे जानकारी गराएको बताउनु भएको छ। छलफलमा अन्य नेताहरूले पनि आचार संहिता कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। त्यस्तै लोसपाका नेता केशव झाले निर्वाचन आचार संहितामा रहेका विभिन्न विषयमा छलफल भएको जानकारी दिनुभएको छ।
र यो पटक निर्वाचन आयोगले तयार गरेको आचार संहिताको जुन मस्यौदा छ त्यो मस्यौदा चाहिँ अघिल्ला अघिल्ला निर्वाचनहरू, खास गरी भर्खर सम्पन्न भएको स्थानीय निर्वाचनमा देखिएका विकृति, विसङ्गति, व्यथितिहरूलाई समेत पनि हटाउन सकिने गरिकन आफूले यसलाई समृद्ध बनाएर ल्याएको र समयानुकूल बनाएर ल्याएको भनेर निर्वाचनले आफूले दाबी गरेको छ। मूल रूपमा लोकतन्त्रमा निर्वाचन भन्ने खालको कुरा चाहिँ एउटा महान चाड जस्तो कुरा हो। स्वाभाविक रूपले दलहरू त्यसमा सहभागी हुने र दलहरू सहभागी हुँदाखेरि चाहिँ स्वतन्त्र, मर्यादित, धाँधलीरहित चुनावको अपेक्षा गरिन्छ र यो सबै दलहरूले यसमा समान किसिमले सहभागिता गर्ने, आफ्नो भूमिका गर्ने हो भने चुनाव निष्पक्ष, स्वतन्त्र, धाँधली रहित पनि हुने भयो। निर्वाचन आयोगले त त्यो केवल एउटा आधार तयार गरिदिने खालको कुरा हो। मूल कुरा आजको मैले चाहिँ के पाएको छु भनेर भने सबै दलहरूका तर्फबाट बोल्ने दलका प्रतिनिधिहरूले यसको कडाइका साथ पालना गर्नुपर्दछ र कडाइका साथ पालना गर्ने खालको कुरामा अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ। सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भनेदेखि चाहिँ त्यो निष्पक्ष हुन सक्दैन। त्यसकारणले निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ, त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्।
आज चाहिँ निर्वाचन आयोगले सबै पार्टीहरूलाई निर्वाचन आचार संहिता 2079 को बारेमा छलफल गर्न यहाँ चाहिँ बोलाइएको थियो र त्यस सन्दर्भमा चाहिँ एउटा आचार संहिता बनेको छ। उहाँहरूले हामीलाई कपी उपलब्ध गराउनु भएको थियो। त्यसमा छलफल भयो, धेरै कुराहरू आएका छन्। स्थानीय तहको आचार संहिताभन्दा अझै त्यसमा देखिएका कमी कमजोरीहरूलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ अहिले राम्रै आचार संहिताहरू बनेर आएको स्थिति छ, जसमा खास गरेर अब दुई चारवटा महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई भन्नै पर्ने कुराहरू, अब खास गरेर खर्च कसरी घटाउने भन्ने नै छ। त पहिलो कुरा चाहिँ के भएको छ भने जस्तै मनोनयन असोज 23 गते हुने कुरा छ र चुनाव चाहिँ मङ्सिरको 4 गते हुने कुरा छ। त बिचमा 1 महिना 11 दिन हो टोटल, तर 15 दिन मात्रै मौन अवधि सुरु हुनुभन्दा 15 दिन अगाडिदेखि चाहिँ मात्रै प्रचार प्रसार गर्न पाउने भन्ने एउटा प्रावधान राखिएको छ। अर्थात् 15 दिन मात्रै प्रचार प्रसार गर्न दिने भन्ने कुरा भएको छ। मनोनयन दर्ता गर्न साथै जति पनि सांसदहरू हुनुहुन्छ सबैको पद स्वतः मुक्त हुने कुरा प्रावधानहरू ल्याइएको अवस्था छ। त्यसपछि चाहिँ अहिले चाहिँ अब नयाँ कुरा एउटा थप के भएको छ भने कि उम्मेदवारी दिँदा नै सम्पत्ति विवरण र व्यक्तिगत विवरण पनि त्यतिखेरै बुझाउनु पर्ने। व्यक्तिगत विवरणमा खास गरेर आफ्नो अनुभवदेखि, एक्सपिरियन्सदेखि, सामाजिक प्रतिष्ठामा गरेको योगदानदेखि, आफ्ना शैक्षिक प्रमाणपत्रदेखि लिएर सबै कुराहरू त्यसमा राख्ने कुरा भएको छ। र सम्पत्ति विवरण त गोप्य राख्ने र जितेपछि मात्रै सार्वजनिक गर्ने, जित्नेको हकमा र अन्यको हकमा चाहिँ फिर्ता गर्ने अथवा नष्ट गर्ने भन्ने कुरा छ। तर व्यक्तिगत विवरण चाहिँ सबैको सार्वजनिक गर्ने उम्मेदवारहरूको भन्ने कुरा पनि त्यसमा मुख्य रूपमा आएको छ। र अहिलेलाई के भएको छ भने आफूलाई चाहिँ कुन उम्मेदवारलाई चाहिँ कतिसम्म अनुमानित खर्च हुन्छ भन्ने लाग्छ त्यो कुरा मनोनयनकै बेलामा चाहिँ उल्लेख गर्ने कुरा भएको छ यसपालि।
बैठकमा नेकपा एमाले मौन अवधि 48बाट घटाएर 24 घण्टा बनाउनु पर्ने लगायतका 13 वटा सुझाव दिएको थियो, जसमा जिल्ला आचार संहिता अनुगमन समितिको संयोजकत्वमा मुख्य निर्वाचन आचार संहिता अनुगमन समितिको संयोजकमा मुख्य निर्वाचन अधिकृत राख्नुपर्ने, डिजिटल अनलाइन छापा, श्रव्य दृश्य संचार माध्यमको सूक्ष्म अनुगमन गर्न विशेष इकाइ गठन गर्नुपर्ने, निर्वाचन आचार संहिता लागू हुने अवधि निर्वाचन घोषणादेखि मतदान सम्पन्न नभएसम्म गर्नुपर्ने लगायतका सुझाव रहेका छन्।